नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा आज पाँचौं दिन पनि सेवा ठप्प। समस्या समाधानका लागि प्रतिष्ठानका पदाधिकारीले मुख्य सचिवसँग छलफल गर्दै। तरकारी खेतीबाट मनग्गे आम्दानी गर्दै महोत्तरी मटिहानीका किसान। कृषि सडक, बिजुली र सिंचाइको उचित व्यवस्था भने नभएको गुनासो। इजरायली बन्धक र घाइते प्यालेस्टिनीका लागि चिकित्सा सहायता गाजा पुग्यो। खान युनिसमा इजरायली हमला तीव्र। पछिल्लो 24 घण्टामा 30 हमास लडाकु मारिए। र एसिया कपमा आज समूह चरणका 3 खेल हुँदै अस्ट्रेलियाले सिरिया र भारतले उज्बेकिस्तानको सामना गर्दा प्यालेस्टाइनले युएईसँग खेल्ने। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधानका लागि आज पनि छलफल हुँदैछ। प्रतिष्ठानका पदाधिकारीले अहिले केही बेरमा मुख्य सचिव वैकुण्ठ अर्यालसँग छलफल गर्ने तयारी छ। केही विषय संघ सरकारसँग सम्बन्धित भएकाले मुख्य सचिवसँगको छलफलपछि मात्रै टुङ्गो लाग्ने प्रतिष्ठानका पदाधिकारीले बताए। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन अनुसार स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले प्रतिष्ठानका निमित्त उपकुलपति डाक्टर प्रहलाद कार्की लगायतका पदाधिकारीसँग हिजो मन्त्रालयमा छलफल गरेका थिए, तर कुनै निर्णय भएको छैन। प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी वृत्ति विकासको मागसहित आन्दोलनमा उत्रिएपछि 5 दिनदेखि बहिरङ्ग सेवा ठप्प छ। बिरामीले सास्ती खेप्दै आएका छन्। असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा प्रस्थान गरेका छन्। माघ 5 र 6 गते हुने असंलग्न आन्दोलनका राष्ट्र तथा सरकार प्रमुखहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल राति 2:15 बजे कतार एयरलाइन्सको विमानबाट युगाण्डाको राजधानी कम्पाला प्रस्थान गरेका हुन्। प्रधानमन्त्री दाहाल चढेको विमान 9:30 बजे कतारबाट युगाण्डाका लागि उडेको छ। नेपाली समयअनुसार दिउँसो 3:30 बजे कम्पाला स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने तालिका छ। प्रधानमन्त्रीसँग उनका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्सा लगायतको टोली पनि सामेल छ। परराष्ट्र मन्त्री एनपी साउद माघ 1 गते राति नै युगाण्डा गएका थिए। प्रधानमन्त्री दाहालले भोलि सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा विभिन्न राष्ट्रका प्रमुख तथा सरकार प्रमुख सहित उच्च नेतृत्वसँग भेटवार्ता हुने प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेपाल असंलग्न आन्दोलनको संस्थापक मध्ये एक हो। प्रधानमन्त्री दाहाल माघ 7 गते स्वदेश फर्कने कार्यतालिका छ। दाहालले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री पूर्णबहादुर खड्कालाई दिएका छन्। शीत युद्धका बेला विश्व नै दुई ध्रुवमा विभाजित हुँदा नेपाल सहितका तेस्रो विश्वका मुलुकले कुनै पनि शक्ति राष्ट्रको पक्षमा नलाग्ने असंलग्न अभियान सुरु गरेका थिए। शक्ति मुलुक बीचको सामरिक तथा भू राजनैतिक होडबाजीले विश्वमा पुनः शीत युद्धकै अवस्था सिर्जना भएको समयमा कतिको सान्दर्भिक छ असंलग्न आन्दोलन।
शीतयुद्ध अन्त्य भएको 3 दशक बितिसके पनि विश्वमा पछिल्लो समय विकसित तनावपूर्ण भूराजनीतिक अवस्था पुनः शीतयुद्धकै रूपमा छ। शक्ति मुलुकबीच सामरिक तथा भूराजनीतिक प्रतिस्पर्धा चलिरहेको छ भने विश्व पुनः ध्रुवीकरणतिर ढल्किरहेको छ। अर्कोतिर क्षेत्रीय राजनीतिमा बढेका तिक्तताले द्वन्द्व निम्त्याइरहेका छन्। यस्तो अवस्थामा असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेको कूटनीतिज्ञहरू बताउँछन्।
अहिलेको समय अनुसार चाहिने केही कुरा जस्तो चाहिने अहिले प्रविधिको निकै विकास भएको छ, त्यसैले प्रविधिको विकासलाई फेरि प्रविधिलाई शक्ति सम्पन्न राष्ट्रहरूले अन्य राष्ट्रहरूमाथि प्रभाव जमाउने, थिचोमिचो गर्ने, अरूलाई चाहिँ तलको तल पारिराख्ने भन्ने नगरून्। प्रविधिको जस्तै चाहिने के भन्दा औषधिहरूको कुरा छ। अहिले कोभिडको बेलामा देख्यौँ सम्पन्न राष्ट्रहरूले आफूले चाहिने निर्माण गरेका चिजहरू अरूलाई पनि उपलब्ध गराउनुपर्छ। आफूले गर्ने अरू चाहिने फेरि बिरामी पर्ने भन्ने नहोस् भन्ने कुरा रहेको छ। त्यसैले त्यस्तै चाहिने के भन्दाखेरि अहिले जलवायुको कुरा रहेको छ, केही चाहिने अहिलेका सान्दर्भिक कुराहरू रहेका छन् जसमा असंलग्न आन्दोलनले आवाज उठाउनु पर्ने कुरा छ।
विकासशील मुलुक र उपनिवेशबाट स्वतन्त्र भएका मुलुकहरूको अगुवाईमा निशस्त्रीकरण, सहअस्तित्व र सहकार्यको मूल मर्मका साथ असंलग्न अभियान सुरु भएको थियो। पछिल्लो समय भूराजनीतिक उतार चढाव र शक्ति समीकरण परिवर्तनको अवस्थामा विश्वशान्ति, राजनीतिक स्थिरता र समान एजेन्डा लिएर अघि बढ्नुपर्ने विज्ञको बुझाइ छ।
यो असंलग्न आन्दोलन सन् 1961मा सुरु नभएको भए पनि हामी आफ्नो कारणले क्षेत्रीय स्तरमा असंलग्नै राष्ट्र रहन्थ्यौँ, रहनु पर्थ्यो, रहनुपर्छ र रहनु पर्नेछ। किनभने भूगोल त परिवर्तन हुँदैन। भारत र चीनको बिचमा छौँ हामी। अब त्यसमा विश्वशक्ति अमेरिकाको पनि यसमा अभिरुचि छ। त्यसकारणले रणनीतिक दृष्टिले गर्दाखेरिमा हामी असंलग्न रहनु अत्यन्त आवश्यक, स्वाभाविक छ।
नेपालकै दुवै छिमेकी विश्व शक्ति राष्ट्र बन्ने होडबाजीमा अघि बढिरहेका छन् भने रणनीतिक हिसाबले पनि नेपाल अमेरिका तथा पश्चिमा मुलुकको चासोमा पर्ने गरेको छ। नेपालले परराष्ट्र नीतिमै असंलग्नताको सिद्धान्त अपनाएको छ। युगान्डामा हुने असंलग्न राष्ट्रहरूको सम्मेलनमा नेपालले आफू जस्तै आर्थिक रूपमा कमजोर राष्ट्रका तर्फबाट शक्ति राष्ट्रको प्रभुत्व र दबाब हटाउने सन्दर्भ उठाउनु पर्ने जानकारहरूको सुझाव छ। असंलग्नताप्रति नेपालको प्रतिबद्धता र कार्यान्वयनमा केही सन्तुलन बिग्रे जस्तो देखिए पनि नेपालका लागि असंलग्न अभियानको विकल्प नभएको उनीहरूको भनाइ छ।
हाम्रो चाहिँ असंलग्नताको मन्त्रलाई हामीले अफिसियल्ली अङ्गीकार गर्ने, तर प्र्याक्टिसमा चाहिँ हामी कहिलेकाहीँ चुक्दै आएका छौँ। कहिलेकाहीँ हामी दक्षिणतिर बढी तानिएको जस्तो प्रभावित भए जस्तो, कहिले हामी उत्तरतिरबाट प्रभावित भए जस्तो, कहिले अमेरिकाबाट प्रभावित भए जस्तो, कहिले युरोपबाट प्रभावित भएको जस्तो हामी देखिन गएका छौँ। यो हाम्रो कुटनीतिमा चाहिँ के हुन्छ भने के हामी गर्छौँ भन्दा पनि के अरूले देख्छ र बुझ्छ भन्ने कुराले पनि ठुलो महत्त्व राख्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले असंलग्नताको आधारभूत सिद्धान्तलाई आत्मसात गर्न नसकेको र बेला बेलामा यसको चपेटामा परेर हामी भिक्टिम बन्नु परेको अवस्था चाहिँ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले असंलग्न आन्दोलन नामको माघ 5 र 6 गते हुने 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै विभिन्न मुलुकका राष्ट्र र सरकार प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम छ। हाल यस अभियानमा 120 विकासोन्मुख मुलुक जोडिएका छन् भने पर्यवेक्षकका रूपमा 17 मुलुक र 10 अन्तर्राष्ट्रिय संस्था छन्। यसलाई संयुक्त राष्ट्रसङ्घपछि सबैभन्दा ठूलो संस्थाका रूपमा लिइन्छ। अभियानले पञ्चशीलका अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व, एक अर्काको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डताप्रति सम्मान जनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कुनै अपराधमा संलग्नलाई लाग्न सक्छ, देशै छाडेर गएपछि सजायबाट जोगिन सकिन्छ। तर अपराधका आरोपीको भ्रम त्यति बेला टुट्छ जब ऊ जुन देश पुगेको हो त्यहीँबाट पक्राउ पर्छ। विश्व प्रहरी संगठन इन्टरपोलले कुनै पनि कुनामा रहेकालाई पनि पक्राउ गरेर सम्बन्धित देश पठाउने गरेको छ। त्यसो भए नेपालबाट फरार भएका कति आरोपी पक्राउ परेर कानुनी दायरामा आएका छन् त?
जबरजस्ती करणीका आरोपी खोटाङका किरण राई कतार पुगेका थिए। प्रहरीले खोजिरहेकै बेला वैदेशिक रोजगारका लागि कतार पुगे पनि उनी जोगिन कहाँ सक्थे र? प्रहरी प्रधान कार्यालयले राई विरुद्ध इन्टरपोल मार्फत पुस 20 गते रेड नोटिस जारी गरेको थियो।
Red notices sent to all member countries.
Red notice जारी भएको 5 दिनभित्रै कतारले राईलाई पक्राउ गरेर नेपाल फर्काइदियो। ठगी मुद्दा लागेपछि सफलराज कुँवर पनि फरार थिए। सिङ्गापुर हुँदै मकाउ पुगेका कुँवर विरुद्ध पनि प्रहरीले इन्टरपोलकै साथ लियो र मकाउले पक्राउ गरेर पुस 21 गते नेपाल प्रहरीको जिम्मा लगायो। जबरजस्ती करणीका आरोपी उमेश लामा पनि इन्टरपोलको नजरलाई छल्न सकेनन्। कुवेतले मङ्सिर 4 गते पक्राउ गरेर नेपाल फर्काइदियो। जबरजस्ती करणीकै आरोपी एमबहादुर बुढाथोकी र साइबर अपराधका आरोपी सगिर अहमदलाई पनि इन्टरपोलले दुबईबाट पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाएको छ। पछिल्लो 5 वर्षमा नेपालमा अपराध गरेर विदेश पुगेका विरुद्ध रेड नोटिस जारी भएपछि जुन देशमा पुगेको भए पनि पक्राउ पर्ने क्रम तीव्र भएको छ।
मुलुकभित्र पक्राउ पर्न केही गरी सकेन र विदेशमा भागिसकेको छ भने पनि यो सक्रियता अब हामीले मात्रै होइन, सबै देशले चाहिँ अझ बढी थुप्रै प्रोजेक्ट अन्तर्गत काम गरिराखेका हुन्छौँ। यसबाट अझ बढी सक्रियता अपनाउन थालेको हुनाले संसारको कुनै पनि कुना कुनै पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबैले सक्रियताका साथ काम गरेर मान्छे पक्राउ पर्दै आएका हुन्।
कुनै पनि अपराधको अभियोग लागेका व्यक्ति यदि फरार छ भने उसका विरुद्ध अदालतमा मुद्दा गएपछि रेड नोटिस जारी हुने गरेको छ। नेपालबाट रेड नोटिस जारी भएका मध्ये 2076 सालदेखि यता 29 जनालाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको प्रहरी तथ्याङ्क छ। तीमध्ये सबैभन्दा धेरै हत्या, जबरजस्ती करणी र ठगी मुद्दाका आरोपीहरू छन्, जसलाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको हो। साइबर अपराधमा संलग्न भएका व्यक्ति पनि इन्टरपोलको निगरानीमा पर्ने गरेको छ। नेपाललाई सबैभन्दा धेरै सघाउने मध्ये कतार, साउदी अरब र दुबई छन्। त्यसो त पोर्चुगल र मकाउ पुगेकाहरू पनि सजायको दायराबाट उम्किन सकेका छैनन्।
अमेरिकाबाट पनि हामीले फिर्ता ल्याइएको छ, पोर्चुगलबाट पनि फिर्ता ल्याइएको छ, अरू देशहरूबाट युरोपियन तथा अमेरिकन कन्ट्रीहरूबाट पनि अपराध गरेर लुकेका व्यक्तिहरूलाई चाहिँ इन्टरपोलको नोटिसको सहयोगले व्यक्ति पक्राउ गरेर ल्याइएको छ। कुनै पनि कुना कोही पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबै सदस्य राष्ट्रहरू चाहिँ ले मतैक्यता राख्छन्। त्यो हिसाबले चाहिँ जहाँ गए पनि उनीहरूलाई पक्रेर पठाउने, सम्बन्धित देशमा पठाउने कार्यमा चाहिँ सबै देश सक्रिय भएको हुनाले यो पहिला पहिलाको तुलनामा यो पक्रने र पठाउने कार्यमा तीव्रता आएको छ।
इन्टरपोल विश्वभरमा 196 देश सदस्य रहेको प्रहरी सङ्गठन हो। त्यसमा 7 प्रकारका नोटिस जारी हुन्छन्। हराएका व्यक्ति खोजीका लागि येल्लो, कुनै व्यक्तिको बारे थप केही सूचना दिन ब्लू, पहिचान नखुलेको शवका बारेमा जानकारी दिने ब्ल्याक, चेतावनीका लागि ग्रिन र निकट भविष्यमा आउन सक्ने खतराबारे जानकारी दिन ओरेन्ज नोटिस इन्टरपोलबाट जारी हुन्छ। यी सबै नोटिसमध्ये सबैभन्दा कठोर भनेको रेड हो, जसमा अपराधको अभियोग लागेर अदालतमा मुद्दा दायर भएको अथवा दोषी ठहर भएकाको खोजी हुन्छ। नेपालमा अपराध गरेर फरार भएका 50 जना विरुद्ध रेड नोटिस जारी छ भने विभिन्न देशबाट 96 जना नेपाली विरुद्ध रेड नोटिस जारी भएको तथ्याङ्क छ। जे होस्, कुनै एक देशमा अपराध गरेर अर्को देशमा पुग्दैमा सजायबाट उम्किन भने इन्टरपोलकै कारण नसक्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
कृषि कर्मका लागि नाम चलेको पालिका मध्ये महोत्तरीको मटिहानी नगरपालिका पनि एक हो। नगदे बालीको रूपमा रहेको तरकारी खेतीबाट हुने आम्दानी सफल भएका छन्। महिला र पुरुषको अधिकांश समय खेतमै बित्ने गरे पनि सरकारले सुविधाको नाममा अहिलेसम्म व्यवस्थित बजार त परेको कुरा खेतमा बिजुली समेत पुर्याउन सकेको छैन।
महोत्तरीको मटिहानी नगरपालिका माछा र मखानको लागि मात्र नभई तरकारी खेतीका लागि प्रख्यात छ। बर्दाहाका सयौं किसान तरकारी खेती गरेर आत्मनिर्भर बनेका छन्। मटिहानी बर्दाहाका 65 वर्षीय खुर्सेद आलमले आफ्नो 7 बिघा जग्गा मध्ये यस वर्ष 4 बिघामा तरकारी खेती लगाएका छन्। हिउँद होस् या गर्मीयाम मेहनत गर्न नहिचकिचाउने आलमले विगत 40 वर्षदेखि यही पेसा गर्दै आएका छन्। उनले वर्षमा 2 बाली काउली बेचेर 10 लाख रुपियाँभन्दा बढी आम्दानी गर्छन्।
10 लाख रुपया बचतै सालियाना, ओहिमे कोनो दुहमत नहि। और मस्ती से नाश्ता खाना खैलक, ओहिमे सब पूरा फैमिली खैलक, बड़ बीमारी सब जे है से ओहीमे भेल, ताहिके बाद एतै बचतै।
खुर्सानी र रहर खेती छाडेर 2041 सालदेखि तरकारी खेतीमा लागेका आलमले अहिले 10 जना मजदुरलाई रोजगारी समेत दिएका छन्। मुस्लिम समुदायको बाहुल्य रहेको यस गाउँका अधिकांश किसान खुर्सेद जस्तै तरकारी खेतीमा निर्भर छन्। कवाडी समुदायका 500 परिवारको मुख्य पेसा तरकारी खेती नै हो।
कोबी खेती होइ छै, बैगन होइ छै, राजमा होइ छै, अनेक प्रकारके खेती होइ छै। समस्या ई खाद पानीके ये हमरा सबके समस्या रहबे करै छै हमेशा।
यहाँका कतिपय खेतमा फलेको तरकारी बेचेर किसानले दोस्रो बालीका लागि पुनः काउली र बन्दाको बेर्ना लगाएका छन्। तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल किसानहरू हिउँदे बालीसँगै चैत वैशाखमा फल्ने बेमौसमी तरकारी खेतीको तयारीमा समेत जुटेका छन्। यहाँ उत्पादित तरकारी धनुषा र महोत्तरीमा बिक्री गर्दै आए पनि किसानले अहिलेसम्म सरकारी सहयोग पाउन सकेका छैनन्।
दुख तकलीफसँ हम कर ही रहल छी हमसब, लेकिन ओहन खेती जेहन चाही हमरा सबके ओहन खेती न हो रहल है। लेकिन अहू से 10 गुना ज़्यादा अच्छा होते, पानी के सिंचाई होते हमरा आ रास्ता होते, बिजली हमरा होते हमरा सबके। तऽ।
नगदे बालीको रूपमा भएको कारणले गर्दा यसलाई हामीले कसरी विस्तार गर्ने, यसलाई कसरी पालिकाको हरेक वडामा तरकारी खेतीलाई चाहिँ विस्तार गरेर उनीहरूलाई चाहिँ राम्रो आम्दानी कसरी गराउन सक्ने भनेर हामी अहिले पुरा उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने कामहरू गरिरहेछौँ।
काउली, बन्दा, भेन्टा, गोलभेडा लगायतका तरकारी बालीहरूले अहिले यहाँका खेत भरिएका छन्। सरकारी सेवा सुविधाहरू लक्षित समूहसम्म वास्तवमै पुग्न सके किसानहरू पनि आत्मनिर्भर हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि विकास आर्यका साथ अनिल मिश्र, बर्दाहा, महोत्तरी।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। जनकपुर भन्सार कार्यालयले सुरक्षाकर्मीले नियन्त्रणमा लिई बुझाएका गाडीहरू समयमा लिलाम गर्न नसकेपछि कबाडमा परिणत हुँदै गएको छ। सडकमा नियम विपरीत गुडेका, लामो समयदेखि भन्सार नकाटिएका, बेवारिसी अवस्था फेला परेका, चोरी लगायतका गाडीहरू समयमा लिलामी गर्न नसकेका कारण घाम पानीले नासिँदै कबाडमा परिणत हुँदै गएको हो। भन्सार कार्यालयको परिसरमा 2 वर्षभन्दा लामो समयदेखि बेवारिसी अवस्थामा राखिएका 200 भन्दा बढी मोटरसाइकल र 8वटा चारपाङ्ग्रे गाडीको खिया लागेर मोल घट्दै गएको हो। गाडीहरूको मूल्याङ्कनको काम भइरहेको र अब चाँडै डाक प्रक्रिया सुरु गर्ने भन्सार कार्यालयले जनाएको छ। गाडीहरूको लिलामी भएमा 1 करोड भन्दा बढी राजस्व उठ्ने अनुमान छ। मुगुमा जाडो बढेसँगै कर्णाली नदी किनारमा रहेका तातोपानी कुण्डमा नुहाउन स्थानीयको भिड लाग्ने गरेको छ। घरका धारादेखि खोलासम्मको पानी चिसोले जमेर नुहाउन र धुन कठिनाई हुन थालेपछि तातोपानी कुण्डमा भिड लाग्न थालेको हो। छायानाथ रारा नगरपालिकाका साथै रोगा, भुसेकुना, सोरु, जिमाकुलाहा र हुम्ला सर्केघाट तथा हुम्लाको चङ्खेली गाउँपालिकाको सरिसल्ला तातोपानी कुण्डमा स्थानीयहरू नुहाउन जाने गरेका छन्। जमिनमुनिबाट निस्कने बाफिलो र नुनिलो तातो पानीमा नुहाउँदा शरीर दुख्ने र चिलाउने, अनुहारमा देखा पर्ने दाँत लगायत रोगहरू निको हुने विश्वास छ। पुस र माघ महिनामा तातोपानी कुण्डमा चहल पहल बढी हुने सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले बताए। अब जनमतमा आजको प्रश्न।
जनमत।
मन्त्रालय आफैले गर्नुपर्ने कामका लागि पनि प्रधानमन्त्रीले नै निर्देशन दिनुलाई के भन्ने? ए. प्रधानमन्त्रीको सक्रियता, बी. काम नहुँदाको दबाव र सी. मन्त्रीकै कमजोरी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। एफ क्लबको महिला टोली त्रिभुवन आर्मी विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै टाइगर कपको फाइनल प्रवेश गरेको छ। साबिक विजेता एपीएफले आर्मीको सुरुवाती 2 सेटको अग्रता उल्टाएको हो। पोखरा रङ्गशालाको कोर्टमा आज भएको पहिलो सेमी फाइनलमा आर्मीले सुरुवाती 2 सेटको अग्रता जोगाउन सकेन। पहिलो सेटमा आर्मीले एपीएफलाई 25-19ले पराजित गरेको थियो। दोस्रो सेटमा पनि आर्मी हावी भयो। एपीएफले सेट प्रतिस्पर्धात्मक बनाउने प्रयास गरेको थियो। आर्मी 25-20ले आफ्नो पक्षमा पार्दै सोझो सेटको जिततर्फ उन्मुख भएको थियो। तर सरस्वती चौधरी सम्मिलित एपीएफले बाँकी 3 सेटमा शानदार खेल प्रदर्शन गर्यो। तेस्रो सेट 25-12ले सहजै जित्दै एपीएफले आर्मीलाई जित हात पार्नबाट रोकेको थियो। चौथो सेट पनि एकपक्षीय नै बन्यो। एपीएफले 25-16ले जितेपछि खेल 2-2 को रोमाञ्चक बराबरीमा पुगेको थियो। पाँचौं तथा निर्णायक सेटमा आर्मी एक समय 7-2 अङ्कको अग्रतामा थियो। त्यसमा पनि एपीएफले शानदार पुनरागमन गर्यो। लगातार 4 अङ्क जोड्दै एपीएफसँगको दूरी 6-8मा पुर्यायो। प्रतिस्पर्धात्मक सेटमा फेरि एपीएफले अग्रता बनायो। 11-11 अङ्कको बराबरीबाट अघि बढेको सेटमा एपीएफ 15-13 को जितका साथ फाइनल प्रवेश गर्दा आर्मी सेमी फाइनलबाटै बाहिरियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।